फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आज हामी कुरा गर्नेछौँ नेपालीमा सोध्ने 5 मार्क्स र 10 मार्क्सको क्वेसनहरूको, जुन हाम्रो 6 नम्बर र 7 नम्बरमा सोध्ने गर्दछ खास गरी। अनि त्यो हेरौँ आजको क्वेसनहरू। अब एकाइ 6बाट हामीलाई छ निबन्ध। निबन्ध सोध्ने भनेको हाम्रो 5 मार्क्समा वा 10 मार्क्समा, 10 मार्क्समा खास गरी सोधिन्छ निबन्ध भनेको। सो हेरौँ निबन्धको टपिकहरू। निबन्धको टपिकहरू रहेको छ नेपालमा प्राविधिक शिक्षाको महत्त्व, नेपालमा प्राविधिक शिक्षाको महत्त्व, अनि बिरामीप्रति चिकित्सकको दायित्व, नेपालको जल सम्पदा, मेरो राष्ट्र मेरो सर्वस्व, स्वास्थ्यकर्मीको सामाजिक जिम्मेवारी। अब यो निबन्धमा खास गरी कस्तो आउँछ भने हामी स्वास्थ्यतर्फका स्टुडेन्टहरूको लागि स्वास्थ्यको बारेमा आउँछ, अनि जुन इन्जिनियरिङहरूतर्फका विद्यार्थीहरू हुन्छन् तिनीहरूको खास गरी इन्जिनियरिङको रिलेटेड क्वेसनहरू आउँछ। अनि त्यस्तै कमनली आउने भनेको प्राविधिक शिक्षाको बारेमा आउँछ, अनि नेपालको केही जल सम्पदा कि राष्ट्र गौरवहरू आउन सक्छ। अनि स्वास्थ्यतर्फका लागि स्वास्थ्यकर्मी अनि त्यहाँको जुन हस्पिटल हुन्छ, हस्पिटलको कस्तो कन्डिसन छ त्योहरूको बारेमा निबन्ध आउन सकिन्छ। सो यति तपाईँहरू तयारी गर्नुहोला। अनि त्यो जुन जुन भने मैले स्वास्थ्यको कन्डिसनहरू अनि हस्पिटलको कन्डिसनहरू त्यो सबैमा पनि ध्यान दिनुहोला। यो भनेको आफ्नै मनले लेख्ने हो। 300 शब्दसम्म यदि 10 मार्क्समा आयो भने 300 शब्द नघटाई लेखिकन अनि त्यसमा पुग्छ। अब एकाइ सातमा चाहिँ आउने भनेको 25 मार्क्सको जुन हाम्रो कथा, कविता, निबन्धबाट र नाटकबाट आउने हो। अब यो 25 मार्क्सको लागि त राम्रो पढाइ गर्नु पर्यो। अब यसको लागि म केही क्वेसनहरू, प्रोबेबल क्वेसनहरू यहाँ लिएर आएको छु, हेर्नुहोला यो क्वेसनहरू। नेपालै नरहे कवितामा कविले हिमाललाई हिउँ र तराईलाई सुन भनेर किन भनेको हुन्, प्रश्न पार्नुहोस्। नेपालै नरहे कविता छन्, त्यसमा कविले हिमाललाई हिउँ र तराईलाई सुन भनेर किन भनेको हुन सक्छ, त्यसलाई पुष्टि गर्न भन्दैछ। यो भनेको हाम्रो 5 वा 10 मार्क्समा आउने क्वेसन हो, सो पढ्नुहोला। अनि अर्को क्वेसन हेरौँ। आमाको सपना कवितामा नेपाल आमाले कस्तो सपना देखेकी छिन्? नेपाल आमाको सपना कवितामा नेपाल आमाले कस्तो सपना देखेकी छिन् भनेर क्वेसन आउन सक्छ। त्यस्तै अर्को छ नैतिक दृष्टान्त कविताले के कस्ता मानवीय आदर्श प्रस्तुत गरेको छ। नैतिक दृष्टान्तमा कवितामा मानवीय आदर्शहरू प्रस्तुत भएको छ, त्यो कस्तो प्रस्तुतिहरू छ त्यो भन्दैछ लेख्न। त्यस्तै छ सप्रसङ्ग व्याख्या। व्याख्या भनेको आउन सक्छ, फेरि व्याख्या भनेको इम्पोर्टेन्ट हो। ए कहाँबाट हेरौला संसार सम्झ्यालै नरहे, नेपाली हामी रहोला कहाँ नेपालै नरहे। यो भनेको इम्पोर्टेन्ट छ, यो पढ्नु होला। नेपालै नरहे कविताबाट यसको व्याख्या गर्न आउन सक्छ। त्यस्तै छ अर्को कथाबाट। कथाबाट छ रातभरि हुरी चल्यो कथाले जीवनलाई कसरी परिभाषित गरेको छ। कथावस्तुमा आधारित कथावस्तुको आधारमा प्रश्न पार्नुहोस्। अब रातभरि हुरी चल्यो कथाले कस्तो जीवनलाई परिभाषित गरेको छ, कस्तो त्यसमा कठिनाइहरू छ, कथावस्तुमा आधारमा प्रश्न पार्नुहोस्। कथावस्तुमा कस्तो कस्तो आधारहरू छ त्योहरू प्रश्न पार्न भन्दैछ। अब अर्को हेरौँ, मधुमालतीको कथामा व्यक्त भएको बाल मनोविज्ञान चर्चा गर्नुहोस्। अब मधुमालतीको कथा जुन छ त्यसमा बाल मनोविज्ञानहरू कस्तो कस्तो व्यक्त भएको छ त्यसलाई चर्चा गर्न भन्दैछ, भनेको व्याख्या गर्न भन्दैछ। अब अर्को हेरौँ, सिपाही कथाको प्रमुख पात्र पाइने चारित्रिक विशेषताहरू उल्लेख गर्नुहोस्। अब सिपाही कथा जुन छ त्यसमा प्रमुख पात्रको चारित्रिक विशेषताहरू उल्लेख गर्न भन्दैछ। त्यस्तै अर्को छ सप्रसङ्ग व्याख्या गर्नुहोस्। सप्रसङ्ग व्याख्यामा छ छिमेकी भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हुन्। यो पनि भिभिआई छ, फेरि यो भिभिआई छ, भिभिआई छ। यो छिमेकी भनेको जिउँदाको जन्ती मर्दाको मलामी हुन् भनेको त्यो सिटिभिटीले धेरै पटक सोधेको क्वेसनहरू हुन्। त्यस्तै अर्को हेर्दाखेरि निबन्धबाट हाम्रो छ, निबन्धबाट पहाडी जीवन निबन्धले पहाडी जीवनको के कस्तो चरित्र चित्रण गरेको छ।
पहाडी जीवन निबन्धमा पहाडी जीवनको के कस्तो चित्रण गरेको छ त्यो उल्लेख गर्न भन्दैछ। त्यस्तै महापुरुषको सङ्गत निबन्धमा के कस्ता व्यङ्ग पाइन्छ। व्यङ्ग भनेको हाम्रो सन्देश बुझ्नुपर्छ कि। अब व्यङ्ग भनेको सन्देश कसरी बुझ्ने भने महापुरुषको सङ्गत निबन्धमा कस्तो सन्देशहरू दिन खोजेको छ निबन्धले, त्योहरू लेख्न भन्दैछ। अब अर्को हेर्दाखेरि संस्कृतिको नयाँ यात्रा निबन्धले के सन्देश दिन खोजेको छ प्रश्न पार्नुहोस्। अब संस्कृतिको नयाँ यात्रा जुन निबन्ध छ त्यसमा के सन्देश दिन खोजेको छ त्यो प्रश्न पार्न भन्दैछ, उल्लेख गर्न भन्दैछ। अब त्यस्तै छ नाटक। नाटक भनेको एउटा लास्टको हो, त्यसमा बोलाहा काजीको सपना भनेको नाटक हो। अब त्यसलाई व्याख्या गर्न भन्दैछ। गरिबीलाई नउखेलुन्जेल संसार बन्दैन, यो वाक्यलाई व्याख्या गर्न भन्दैछ। अब गरिबलाई नउखेलुन्जेल संसार बन्दैन, यसलाई व्याख्या गर्नुहोस्। अब अर्को भनेको बोलाहा काजीको सपना नाटकको आधारमा बोलाहा काजीको चरित्र चित्रण गर्नुहोस्। बोलाहा काजी कस्तो थियो, उनीहरूको उसको समाजप्रतिको विश्वास, समाजप्रतिको आशा कस्तो थियो, समाजप्रतिको कार्यहरू कस्तो थियो, त्यो सबै व्याख्या गर्न भन्दैछ। यति हो। अनि जति च्याप्टरहरू छन् जुन 25 मार्क्स त धेरै भयो, यतिले पुग्छ कि पुग्दैन होला, तर यो भिभिआई क्वेसनहरू मैले यहाँ राखिदिएछु। तर आजकल जुन टाइपले सिटिभिटीमा क्वेसनहरू आउँदैछ, इङ्ग्लिसमा जस्तै सिलेबसमा अर्कै थियो मोडल क्वेसनमा, अनि क्वेसन आउने भनेको अर्कै थियो। त्यही भएर यति पढ्नु होला र अझै केही पढ्न सकिन्छ भने पढ्नुहोस्। र यति भनेको पढ्नुभन्दा पनि बेटर हुन्छ तपाईँहरू चाहिँ भिडियो हेर्नुहोस् कि। भिडियो भन्दाखेरि हरेक च्याप्टर जुन कथा कविता छ, कथा कविताहरू छ, त्योहरूको नाम युट्युबमा सर्च गरेर त्यसको बारेमा एक्सप्लेनेसनहरू आउँछ, त्यो एक्सप्लेनेसनहरू हेर्नु। अनि एक्सप्लेन गरेको तपाईँहरू यदि याद हुन सक्छ त्यति बेला भने एक्सप्लेन गरेको राम्ररी ध्यानपूर्वक सुन्नुहुन्छ भने त्यो तपाईँहरूको माइन्डमा सेट हुन्छ। अनि त्यहाँ गएपछि क्वेसन आउँछ, क्वेसन हेरेर तपाईँहरू राम्ररी त्यसलाई डिल गर्न सक्नुहुन्छ। आफ्नो भाषामा भएमा त्यसमा रिजल्ट पनि राम्रो हुन्छ, मार्क्स पनि राम्रो दिन्छ। सो यति हो। हस्, अब भिडियो यहीँ समाप्त हुन्छ। अनि लाइक सब्सक्राइब चाहिँ गरिराख्नु होला। धन्यवाद।